दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका नेता मोतीलाल भण्डारीसँग आज हामी संवाद गर्छौँ। काङ्ग्रेसमा अहिले विवाद झन्झन चर्किरहेको छ, विशेष गरी क्रियाशील सदस्य अद्यावधिक गर्ने भनेर चलेको चाहिँ विवाद झन्झन बढिरहेको छ, बल्झिरहेको छ। किन साम्य हुन सकेन? नेताहरू चाहिँ नि कटाक्षमा उत्रेका छन्, संस्थापन इतर समूह चाहिँ नि कटाक्षमा भेलामा उत्रेका छन्। इतर समूहले विशेष गरी चाहिँ सुदूरपश्चिममा चाहिँ भेला राख्यो र वर्तमान अवस्था जुन पार्टीको आयो, स्वयं सभापति गगन थापाको कारणले गर्दाखेरि विशेष महाधिवेशनले हो भन्ने चाहिँ संवाद चलाएका छन्। चुनावको पूर्व सन्ध्यामा चाहिँ नि शेरबहादुर देउवाको मुख हेरेर चाहिँ चुनाव जित्न सकिँदैन पनि भन्ने, अनि फेरि चाहिँ चुनावमा हारेपछि भोट दिएन भने चाहिँ कराउँदै हिँड्ने भनेर चाहिँ नि प्रश्न उठाएका छन्। त्यसो भए अब चाहिँ कसको कारणले गर्दाखेरि चुनाव हार्यो त काङ्ग्रेसले? आज हामी यो पाटोमा चाहिँ प्रश्न उठाउनेछौँ संस्थापन पक्षसँग। आज किन काङ्ग्रेस चुनाव हार्यो त? युवा आएपछि गुठ्दैन, इमान्दार र पारदर्शी नेताहरू चाहिँ मात्रै चाहिँ नि लाई पार्टीमा चाहिँ विभिन्न तहमा राखिन्छ, एकताबद्ध भइन्छ, साझा भावना हुन्छ, सामूहिक संवाद चल्छ। तर अहिले संवाद के चल्न थालेको छ भने त्यही पुरानै देउबाको पक्षमा रहेका छन् कैयौँ चाहिँ प्रभावशाली नेताहरू चाहिँ गगन थापाले च्याप्यो भन्ने पनि संवाद चलेको छ। उमेश श्रेष्ठ लगायत कैयौँ प्रभावशाली, विनोद चौधरी लगायतका नेताहरू मात्रै स्पेस पाउन थाले। लामो सङ्घर्ष चाहिँ काङ्ग्रेसभित्र बिताएको भन्दा पनि देउबाकै नक्कल गर्न थाले गगन थापाले पनि भन्ने चाहिँ आरोप छ। यो आरोपलाई कसरी चिन्ने, कसरी बुझ्ने काङ्ग्रेसभित्रका नेताहरूले? चरित्र के फेरियो? पार्टी किन चाहिँ एकताबद्ध हुन सकेन, किन रूपान्तरण हुन सकेन? काङ्ग्रेसमा भनौँ या नेपालको राजनीतिमा खोजिनु पर्थ्यो चरित्र, निष्ठावान राजनीति खोजिनु पर्थ्यो, प्रदीप गिरी जस्तो चाहिँ संवाद चल्नु पर्थ्यो। पुस्तान्तरणको संवादले पार्टीलाई सही ठाउँमा लान्छ? किनकि कैयौँ ठाउँमा अहिले प्रश्न उठाउन थालेका छन् युवामाथि पनि, बौद्धिकता भएन, विज्ञता भएन भन्ने पनि प्रश्न उठिन थालेको छ। यसलाई कसरी बुझ्ने त काङ्ग्रेसभित्रको विवाद? अब 15औं महाधिवेशन हुँदैछ, नियमित महाधिवेशन हुँदैछ, त्यसको लागि चाहिँ अद्यावधि गर्नै पर्ने चाहिँ दबाव दिँदै गर्दाखेरि इतर समूहले हामी गर्दैनौँ भन्ने संवाद चल्दै गर्दा अब यो यसको विवादको निकास के हो त? आज यो पाटोमा संवाद गर्छौँ, वर्तमान सरकारको पाटोमा संवाद गर्छौँ। अबको निकास के हो? कसरी चाहिँ देशले सही बाटो पाउँछ त? किन यत्रो क्रान्ति भयो त? किन यत्रो विध्वंस भयो त? भन त पुराना पार्टीहरू भन्छन् हामीले गरेकै हो नगरेको होइन, तर यदि गरेकै भए, जनता सकुने भए, आज विदेश जान पर्ने, देशमै काम गर्न पाएको अवस्था भए यत्रो विध्वंस किन भयो त? पटपट किन नेपाली जनता आफ्नो ज्यान दिन बलि दिन चाहिँ तयार हुन्छन् त? यो पाटो पनि हामी प्रश्न केही सोध्दैछौँ। अनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता मोतीलाल भण्डारी जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद छ खगेनजी, नमस्कार।
अब संवाद जोडौँ, संवाद जोडौँ, काङ्ग्रेसबाटै जोडौँ संवाद।
ठिक छ।
मैले के कुरा तपाईँलाई जोडी पनि सकेँ, ओपनिङमा जोडेँ मैले त्यो कुराहरू। सुदूरपश्चिम भेलाले गगन थापामाथि कटाक्ष गर्नु, केही समय अगाडि तपाईँहरूले कटाक्ष गरिराख्नु भएको थियो। गगन थापाको पक्षमा मत नआउनुको कारण, अर्थात् संस्थापन भनौँ या काङ्ग्रेसको पक्षमा मत नआउनुको कारण देउबा पक्षले मतदान गरेन भन्ने तपाईँहरूको आरोप थियो। अब यसको जवाब चाहिँ सुदूरपश्चिम भेलाले के दियो भने, इतर समूहको भेलाले के दियो भने, हिजो पहिला अब हामी देउबाको हस्तक्षेप चाहिँ चुनावमा जान सक्दैन, हामी हार्छौँ, पराजय हुन्छौँ, उहाँको अनुहार पनि देखाउन सक्दैन हामी गाउँ गाउँमा गएर भनेर भन्ने, हारेपछि फेरि चाहिँ भन्ने हामीलाई मत दिएन देउबा समूहले पनि भन्ने आरोप लाउने, यो हारेको त गगन थापाको कारणले गर्दाखेरि भन्ने उहाँले जवाब दिनुभएको छ। यसलाई कसरी बुझ्ने?
गगन थापाको कारणले गर्दा गएको निर्वाचन नेपाली कङ्ग्रेस पार्टीले हार्यो भन्ने कुरा यो भाष्य गलत छ। जब नेपाली कङ्ग्रेस पार्टीले विशेष महाधिवेशन गरेर पार्टीलाई रूपान्तरणको दिशामा अगाडि नबढाएको भएदेखि नेपाली कङ्ग्रेस पार्टीको अवस्था अहिले नेकपा एमाले भन्दा र नेकपा माओवादी केन्द्रभन्दा तल हुन्थ्यो। यो कुरा जनता सर्वसाधारण आम नागरिकले जसलाई सोध्नु भए पनि उहाँको पनि उत्तर यही आउँछ, त्यस अझ तल आउँथ्यो।
योभन्दा कति तल, अझै तल हुनुपर्ने, यो भएर पनि के काम छ?
अहिले हामी नेपाली कङ्ग्रेस पार्टीले यो अवस्थामा पनि हामीले 38 सिट ल्याएका छौँ। यो भनेको प्रतिपक्षको लागि यो इतिहास होइन, इतिहासको कमजोरी होला त हो, तर कुरा तर होइन, समयको फेरिएको थियो र पुराना पुस्ताहरूले नेपाली राजनीतिलाई बदनाम गर्नुभएको थियो।
इतिहासै कमजोर, युवा नेतृत्व चाम भएको युवामाथि चाहिँ जनताले विश्वास गरेनन्, भरोसै गरेनन्।
बदनाम कसरी गर्नुभएको थियो भन्दा शासन सञ्चालनमा बदनाम गर्नुभएको थियो, प्रक्रियागत काम गर्ने कुरामा शैलीमा बदनाम गर्नुभएको थियो र त्यो आफ्नो बदनाम पुस्ताले अनि यो मिथ्या आरोप लगाएर पानीमाथिको ओभानो बन्न पाइँदैन। हाम्रा आदरणीय श्रद्धेय नेताहरूलाई म यहीँबाट सम्मान पनि गर्न चाहन्छु, तर कुरा के हो भने तपाईँहरूले इतिहासमा पाउनुपर्ने सम्पूर्ण चिजहरू प्राप्त गरिसक्नु भएको छ, तर हामी केही पनि नबन्न तयार छौँ। नेपाली कङ्ग्रेस पार्टीको लागि तपाईँले जीवन्त राख्नको लागि अब एउटा असल अभिभावकको भूमिकामा बसेर तपाईँले नेपाली काङ्ग्रेस पार्टीलाई योगदान किन नगर्ने, आज म यहाँबाट प्रश्न गर्न चाहन्छु।
भर्खर नौजवान साथीहरूले देशमा विद्रोह नगरेको भएदेखि यो देश विघटनको बाटोमा जान्थ्यो। सबै नागरिकलाई सोध्नुभयो हुन्छ, देशमा युवाहरूले सपना नदेख्ने अवस्थामा पुगिसकेका थिए, त्यो अँध्यारो बाटो कसले निर्माण गर्यो भन्दा त्यही सिनियर पुस्ताहरूले गर्नुभएको थियो। हामीले बारम्बार यही स्टुडियोबाट, सार्वजनिक मञ्चहरूबाट, राजनीतिक फोरमहरूबाट हामीले उठाइरहेका थियौँ, तपाईँहरूले अब बारम्बार स्थान छोड्नुहोस्, नयाँ पुस्तालाई ठाउँ दिनुहोस्, अब तपाईँहरू अभिभावकको भूमिकामा बस्नुहोस् भनेर त हामीले सर्वविदितै सबै ठाउँमा भनेका थियौँ नि त। उहाँले अटेरी गरेको हो नि त। उहाँले युवाको आवाजलाई रोक्नको लागि, युवाहरूलाई रोक्नको लागि उहाँले गठबन्धनमा जानुभयो। गठबन्धनको संस्कृति गलत छ भन्यौँ हामीले, किनभने गठबन्धनले गर्दा संविधानलाई डिरेल गर्छ, संविधान सम्भव चल्दैन। तसर्थ के भने संविधानको रक्षाको लागि पनि नेपाली कङ्ग्रेस पार्टी अथवा यो संविधान निर्माणकर्ताका प्रमुख हिस्सेदार पार्टीहरू आफ्नो प्रतिस्पर्धामा आफै एक्लै प्रतिस्पर्धामा जानुपर्छ भनेर हामीले भनिरहेका थियौँ। यो कुरामा पनि अटेरी गरियो, दुरुपयोग गरियो, पदीय दुरुपयोग गरिसके पछाडि उत्पन्न परिस्थिति अनुसार जुन जेनजी युवाहरूले विद्रोह गरे, यो विद्रोह सकारात्मक थियो र युवाहरूको भविष्यको लागि एउटा आशा देख्ने खालको र सपना देख्ने खालको भएको कारणले गर्दा यसले नेपाललाई एउटा दिशाबाट, एउटा गतिबाट नयाँ स्थानमा पुर्याएको छ। र जुन निर्वाचन सम्पन्न भएपछि जुन दुई तिहाईको सरकार बालेनले चलाइरहनु भएको छ, प्रधानमन्त्री बन्नुभएको छ, युवाको आशा भरोसा जे जे कुरा हो तपाईँले पुरा गर्नुपर्ने त्यो पुरा गर्नुहोस्, हाम्रो शुभकामना पनि भन्न चाहन्छौँ। र नेपाली कङ्ग्रेस पार्टीले विधि सम्मत चल्नुपर्छ र संविधान सम्मत देश र विधान सम्मतहरू पार्टी चल्नुपर्छ भन्ने कुरा मान्यतामा नेपाली कङ्ग्रेस पार्टी प्रतिबद्ध छ। यही बाटोमा भोलिका दिनमा पनि आफ्नो आदर्श दर्शनलाई सर्वोपरि राख्दै नेपाली कङ्ग्रेस पार्टी जनताको पक्षमा अनवरत रूपमा सङ्घर्ष गर्दै अगाडि बढ्छ भन्ने कुरा म यहाँबाट राख्न चाहन्छु।
अर्को प्रश्न पनि तपाईँलाई अर्को आरोप पनि छ, विशेष महाधिवेशनको नाटकमा चाहिँ नि पार्टी बर्बाद पार्ने काम चाहिँ नि केही नेताहरूले गरे।
त्यो कदापि भएको छैन,
थोरै मलाई प्रश्न पार्नुहोस् है, त्यसो जवाब दिनु होला। बदमासी गरे, त्यो समय अनुकूल हामीले नगरौँ भनेकै थियौँ, यसले पार्टीभित्र विद्रोह ल्याउँछ, चुनावको पूर्व सन्ध्यामा गर्दाखेरि नियमित महाधिवेशन गर्नुपर्छ, तर अहिले नगरौँ, केही समय थाती गरौँ भन्दाखेरि संयमता नआउँदाखेरि आज पार्टी दुर्घटनामा पर्यो।
त्यस्तो होइन। विशेष महाधिवेशन त के हो भने महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरिसके पछाडि त्यो हस्ताक्षरलाई 20% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर केन्द्रीय कार्यालयमा दर्ता गरिसके पछाडि प्रक्रिया अगाडि सुरु भएको हो। त्यति बेला नेपाली कङ्ग्रेस पार्टीको कार्यवाहक सभापति पूर्णबहादुर खड्का हुनुहुन्थ्यो। पूर्णबहादुर खड्काले त्यो हाम्रो हस्ताक्षरलाई उहाँले दर्ता नगरिदिएको भएदेखि, उहाँले त प्रक्रियामा नलैदिएको भएदेखि विशेष अधिवेशन हुँदैन थियो। विशेष अधिवेशन एउटा दर्ता प्रक्रियामा चाहिँ समाहित भएको छ, प्रक्रिया पुर्याएर अगाडि बढेको छ। र विशेष महाधिवेशनमा नेतृत्व परिवर्तन कसरी भएको छ भन्दाखेरि तपाईँको 51% महाधिवेशन प्रतिनिधि उपस्थित भइसकेपछि जुनसुकै अवस्थामा जहाँ पनि नेतृत्व परिवर्तन हुन्थ्यो।
होइन, समय ठिक भएन, समय अनुकूल भएन, पार्टी त विद्रोह आउँथ्यो,
यहाँ 57% महाधिवेशन प्रतिनिधिले हामीले शेरबहादुर देउवाको नेतृत्वमा जान सक्दैनौँ, गगन थापा नै हाम्रो सर्वोपरि नेता हुन सक्छ भनेर चयन गरिसकेपछि अब फेरि पनि यस विषयमा फर्किनु अझ प्रश्न गर्न मिल्छ।
त्यही त फाइदाको लागि रासोपालाई फाइदा भयो, तपाईँलाई फाइदा भएन, काङ्ग्रेसलाई फाइदा भएन।
फाइदाको कुरा होइन नि त, प्रक्रियाको विधि सम्मतको कुरा होला नि त, विधिको कुरा। फाइदा त के हो भने व्यवस्थालाई फाइदा भएको छ। यहाँ व्यवस्था गुम्ने अवस्था थियो, कुन अवस्थाबाट कहाँ पुग्यो भन्ने कुरा यो बुझ्नुहोस् न। आज नेकपाको हालत के छ, आज कम्युनिस्ट पार्टीको अवस्था के भयो, हाम्रो पनि त्यही हुन्थ्यो। आज कम्तीमा नेपाली कङ्ग्रेस पार्टीका तमाम युवाहरूले अहिले आशा देखेको छ, आशा देखेको छ।
के परिवर्तन भयो काङ्ग्रेसमा? काङ्ग्रेसमा के परिवर्तन भएको छ?
अब हामीले के हो भने नियमित समयमै नियमित महाधिवेशन गर्छौँ र नेपाली काङ्ग्रेस पार्टीलाई जीवित बनाउँछौँ।
प्रश्न पार्छु है, प्रश्न पार्छु।
हामीले भनेका छौँ, हामीले होइन
एकजना काङ्ग्रेसका नेता यही संवादमा थोरै प्रश्न पार्दिनु नि त्यसमा जवाब। काङ्ग्रेसका एकजना नेताले के भन्नुभयो भने हिजो चाहिँ गठबन्धन गर्नु हुँदैन भन्ने, अनि अहिले लगातार गुन्डुमा चाहिँ धाका धाइ छन्, बोलेका बोले छन्, सरकार फेर्नको लागि तत्पर भएका छन्, प्रदेशका चाहिँ मुख्यमन्त्रीलाई बोलाएको छ, धम्क्याएको छ, थर्काएको छ, गुन्डु धाएका छन्। अनि यो के हो त त्यसो भए?
कसले थर्कायो, कसले कसलाई कहाँ थर्कायो, यो कुरा कस्तो गुन्डो त के हो, यस्तो हो नि, हामी निर्वाचनमा पो हामीले गठबन्धन गर्दैनौँ भने हो होइन।
एकजना नेताले भन्नु गुन्डु धाइराख्नु भएको छ नि तपाईँहरूले अहिले, ए अरू सबै गर्नु पाएन, अरू जे पनि गर्नु मिल्ने यस्तो अवस्थामा
निर्वाचनको मत परिणाम पछि त हामी होइन संविधान निर्माणकर्ताका दलहरू त हामी सहकार्य सहमति एकताका साथ राष्ट्रिय राजनीतिलाई अगाडि लैजाने कुरामा त हामीले एकमत छ त अहिले पनि यो विषयमा नि होइन।
अहिलेको समय हो यो, फेर्ने समय हो अहिले, बदल्ने समय हो अहिले।
निर्वाचनमा पो नेपाली कङ्ग्रेस पार्टी आफ्नो एजेन्डा बोकेर आफू एक्लै निर्वाचनमा प्रतिस्पर्धा गर्छ। नेकपा एमाले आफ्नो प्रतिस्पर्धा बोकेर प्रतिस्पर्धा गरोस्, अनि नेपाल कम्युनिस्ट पार्टी पनि प्रतिस्पर्धा गरोस्, त्यो हाम्रो सरकार विषय भएन।
अनि प्रदेश सरकार चाहिँ फेर्नुपर्ने कारण के त भन्नु?
तर प्रदेश सरकारमा त के हो भने सङ्ख्याको कुरा अरूसँग गठबन्धन कुनै दलसँग बहुमत नभइसकेपछि त कुनै
फेर्नुपर्ने कारण के त? सुदूरपश्चिमका मुख्यमन्त्री पनि पटपट काठमाडौँ आउनुभयो, गुन्डु पुग्नुभयो।
न कुनै दलसँग त सहकार्य गर्नु पर्यो नि त। त्यसको लागि त तपाईँले यो विषयलाई त अन्यथा त कुरा भएन नि त।
यो मधेसको मैले मधेस कुरा समग्र कुरा गर्दैछु। सुदूरपश्चिमका मुख्यमन्त्री पनि चाहिँ गुन्डु पुग्नुभयो सरकार नै फेर्नुहोस् भनेर।
त्यस्तो होइन, होइन, सरकार यस्तो हो, गगन थापालाई
गगन थापालाई भेट्नुभयो, अहिले फेर्नु पनि आवश्यकता हो यो।
भेट्नुभयो होला। नेपाली कङ्ग्रेस पार्टीले जनताको सुशासन दिनको लागि जनताको चाहना बमोजिम प्रदेश सरकारहरूले जुन गर्नुपर्ने काम गर्न नसकिरहेको कारणले गर्दा यसलाई प्रभावकारी रूपमा काम गर्न सक्ने संयन्त्रसहित सरकारको मन्त्रीमण्डल हेरफेर गरी अगाडि बढाउँ भन्ने कुरामा होइन, त्यसले गर्दा त्यो खालको संयन्त्रसहित काम अगाडि बढाउँ भन्नका लागि यो कुरा चाहिँ तयारी गरेको हो।
गगन थापाको मान्छे सबै कुरा हुने ठिकठाक हुने।
त्यसले गर्दा चाहिँ के हो भने अब एउटा भइरहेको मान्छे नै मै नै भइरहन्छु भन्ने कुरा हुन्छ कि जनताको चाहना बमोजिम शासनलाई डेलिभरी दिनु सक्नु पर्यो, होइन भने डेलिभरी चाहिँ दिन सक्ने जुन मान्यहरू मन्त्री बन्नु पर्यो भन्ने कुरा हाम्रो पनि मान्यता छ। म यहीँबाट भन्न चाहन्छु, होइन, जनताको अब होइन दुई
तपाईँहरू जनतासँग चाहिँ जनता कुरा मान्ने मान्छेले त तपाईँले त जनताले फेल गरे होइन, गगन थापालाई फेल गर्नुभयो जनताले, विश्वप्रकाश नजनाउँ, प्रदीप पौडेललाई फेल गर्नुभयो, गरेन फेल गरेन।
कसरी फेल
आज कतिवटा पदाधिकारी तपाईँले चुनाव जित्नुभयो त, सक्नुभयो?
छैन, हामीले जित्यौँ त, हाम्रो व्यवस्थाले जितेको छ नि त।
अनि जनता कुरा गर्नुहुन्छ तपाईँहरू।
हाम्रो व्यवस्थाले जितेपछि हाम्रो नेता पराजित हुनुभयो होला, होइन, हाम्रो संविधानले जितेको छ, हाम्रो
होइन तपाईँहरू भन्दैन हामी प्रदेश सरकार परिवर्तन गर्छौँ, जनताको अनुसार काम गर्छौँ, तपाईँहरूले पनि फेल गर्यो त जनताले त।
होइन फेल गरेका छैन। हामीसँग भएको म्यान्डेट के चाहिँ अहिले के हामीले मतदानै नगर्ने, प्रक्रियामै सामेल नहुने यस्तो कुरा हुन्छ र त्यस्तो कुरा होइन नि त।
गगन थापा फेल हुनु भएन, सर्लाहीमा पराजित गरेको होइन,
त्यसले गर्दा चाहिँ के हो भने अहिले हाम्रो जुन समय अवधि यो कार्यभार पुरा गर्नुपर्नेछ, त्यो कार्यभार पुरा गर्नको लागि अहिले सुशासन चाहिएको छ जनतालाई। सुशासन समय सापेक्ष दिनुपर्ने भएको कारणले गर्दा त्यो खालको एउटा छलफल चलिरहेको छ र केही दिनभित्रमै सबै प्रदेशहरूमा मन्त्रीमण्डल फेरबदल हुने कुरालाई म तपाईँ यहीँबाट भन्न चाहन्छु, यो कुरा आएको छ।
फेरबदल हुन्छ। ए सबै फेर गर्नु परिवर्तन गर्नुहुन्छ, चरित्र परिवर्तन भएन, पुस्ता परिवर्तन भयो, चरित्र परिवर्तन भयो, के परिवर्तन?
होइन, फेरबदल हुन्छ, होइन, चरित्र होइन, होइन पुस्ता
अब कति समय बाँकी छ भने प्रदेश सरकारको आफ्ना मान्छे राख्नै पर्ने, भर्नै पर्ने।
होइन, 2 वर्ष छ, 2 वर्ष छ होइन। त्यो पहिला पनि यसो शेरबहादुर देउवाले के गर्नुभएको रहेछ भने अघिल्लो सरकारलाई यो आलो पालो सिस्टममा एउटा समझदारी गर्नुभएको रहेछ।
त्यसमा त गुन्डुले के भन्दैछ, नेपाली कम्युनिस्ट पार्टी लड्ने अब सहकार्य ठिक छ यो
किन गुन्डु भनेको होइन, उहाँले केपी ओलीसँग सम्झौता गरेका कारणले गर्दा अहिले पनि नेकपा एमालेको अध्यक्ष केपी ओली नै हुनुहुन्छ। अहिले उहाँसँगैकै समझदारीमा उहाँ जस्तै शेरबहादुर देउवाले गर्नुभएको कतिपय निरन्तरतालाई पनि राम्रा कामलाई दिनु भन्ने कुरा पार्टीको चाहिँ उद्देश्य छ। त्यसले गर्दा चाहिँ अहिले प्रदेश सरकारहरूलाई फेरबदल गर्न खोजिएको त्यो पनि के हो भने सुशासन समय सापेक्ष जनतालाई दिनुपर्छ भन्ने कुरा हो। किनभने अब के होइन पुग्नु भयो होला, किन होइन खेल त अब यो आफ्नो पक्षमा निर्णय पार्नको लागि सबैले आफ्ना रोटी सेक्ने कुरा त्यो स्वाभाविक कुरा हो, होइन।
प्रचण्ड पनि गुन्डु पुगिरहेको छ नि त्यसो भए अब के हुन्छ त खेल? पुराना पार्टीको चाहिँ त्यही हो होइन, चरित्र व्यवहार जो आए पनि सरकार फेर्ने बदल्ने,
अहिले चरित्र व्यवहार त्यसो भए छोड्ने त, त्यसो भए प्रदेशमा हामीले सरकारै नबनाउने त कसले बनाउँछ? त्यसो भए संसदले नबनाएर मलाई भन्नुहोस् नि तपाईँले, होइन कसरी चल्छ त?
सरकार चलिरहेछ त अहिले, किन फेरि चलिरहेछ?
होइन तपाईँले त किन एमाले बनाउनु भएन, काङ्ग्रेसले बनाउनु भएन भन्नु, तपाईँले यो कुरा भन्नुभयो नि त, त्यस्तो कुरा हुन्छ र?
अरे प्रश्न यति मात्रै हो कि अब समय कति बाँकी छ, किन फेरबदल गरिराख्ने, चल्न दिनु त भन्नु खोज्या, चल्न दिनु न अनि किन फेरबदल गर्नु?
होइन भने समय अब त 2 वर्ष छ, 2 वर्ष समय छ। 2 वर्ष समयमा किनभने नेपाली कङ्ग्रेस पार्टीले के हो भने सुशासन दिनको लागि 14 महिना पनि पर्याप्त समय हो। यसलाई जनताको चाहना बमोजिम अनि डेलिभरी दिन सक्ने मान्यहरू त्यहाँ गएर सरकारमा जानुपर्छ भन्ने हाम्रो मान्यता छ।
त्यसो हो कि आफ्नो मान्छे भर्ती गर्नलाई हो?
त्यस्तो आफ्नो मान्छे होइन, आफ्नो मान्छे काङ्ग्रेसको भए जो आफ्नै मान्छे हो नि सबै कुरा, होइन बाहिरको मान्छे कुरै भएन नि,
यो एउटा पाटो। अर्को पनि तपाईँहरूलाई आरोप के छ भने हिजो चाहिँ नि देउबा पक्षमा हुँदाखेरि इमान्दार पारदर्शी नेताहरूलाई चाहिँ नच्याप्ने भन्ने तपाईँहरू संवाद गर्ने मात्रै चाहिँ व्यापारीहरू च्याप्ने, अर्का च्याप्ने, दलाल च्याप्ने, गुटबन्दी।
च्यापेको छैन। अहिले हाम्रो
तपाईँले प्रश्न पार्दैछु त म, उमेश श्रेष्ठ चाहिँ फेरि कोषाध्यक्ष हुनुभयो त, हिजो देउबाको समूह पनि हुनुहुन्थ्यो त।
अहिले पनि हाम्रो मान्यता के हो भने योग्यता क्षमताको आधारमा जिम्मेवारी दिनुपर्छ र जिम्मेवारी बाँडफाँड हुनुपर्छ भने होइन।
तपाईँको नेताले उठाएको प्रश्न हो नि त यो।
हामीले पनि भनेको कुरा, हाम्रो नेताले पनि भनेको कुरा यो होइन।
उमेश श्रेष्ठ धनी भएर उहाँलाई कोषाध्यक्ष बनाएको हिजो प्रश्न होइन, तपाईँहरू प्रश्न उठाउनु भयो हिजो।
उमेश श्रेष्ठले नेपाली, तपाईँले मेरो कुरा सुन्नुहोस् न, नेपाली कङ्ग्रेस पार्टीको ध्वजा ध्वजा भएको जलेर ध्वस्त भएको पार्टी कार्यालयलाई यो समय अवधिमा उहाँले त्यत्रो निर्माण गर्नुभयो। त्यो मात्र नभएर नेपाली कङ्ग्रेस पार्टीलाई आफ्नो कुनै स्वार्थ नराखिकन मलाई उहाँको कुनै पद माग्नु भएको पनि होइन, उहाँले कुनै नेपाली कङ्ग्रेस पार्टीलाई मलाई पद देऊ भनेर भन्नुभएको पनि होइन।
कसले? उमेश श्रेष्ठले व्यापारी हुन्, कुनै समय चाहिँ एमाले हुन्थ्यो, कुनै काङ्ग्रेस, कुनै समय चाहिँ माधव सङ्गति।
उहाँले व्यापारी होला अनि उहाँले समाजसेवा पनि गर्नुभएको छ। यो कुरा पनि तपाईँले व्यापारीको हिसाबले नहेर्नुहोस् उमेश श्रेष्ठलाई, होइन।
चरित्र हेर्नु भन्नु खोज्या, कहिले एमाले, कहिले काङ्ग्रेस, कहिले चाहिँ माओवादी।
त्यसले उहाँ कहिले एमाले हुनुभयो उहाँ कहाँ होइन?
विनोद चौधरी पुराना चाहिँ एमालेको सांसद होइनन्।
तपाईँले त उमेश श्रेष्ठको कुरा गर्नुभयो भने त्यसले गर्दा उमेश श्रेष्ठलाई पार्टीको कोषाध्यक्ष होइन।
उमेश श्रेष्ठ कुरा गरेँ नि त मैले, चरित्र कुरा गर्दैछु,
तपाईँले यो जुन विषय सोध्नु भएको त्यही म उत्तर दिँदैछु नि त मैले, होइन, त्यो विषयलाई उत्तर दिँदैछु नि त मैले। उमेश श्रेष्ठ भनेको एउटा त्यही सुरुमा त्यही उठाउनु भयो नि तपाईँले, त्यसले गर्दा चाहिँ उमेश श्रेष्ठ समय सापेक्ष नेपाली कङ्ग्रेस पार्टीलाई आवश्यकता थियो र उहाँलाई कोषाध्यक्ष बनाइएको।
मैले उमेश श्रेष्ठ कुरा गरेँ नि। तपाईँले
यो कुरा यति यही च्याप्टर क्लोज गर्न चाहन्छु। अब बाँकी कुरा भन्नुहोस् न।
विनोदजीको पनि त कुरा गरौँ न, उहाँलाई त बोक्नुभयो नि तपाईँहरूले फेरि।
होइन, विनोद चौधरी त के हो भने होइन उहाँ यस्तो उहाँले हिजो होइन सबैलाई होइन, उहाँ होइन उहाँ देश विकास यस्तो।
सबैलाई चाहियो कि त्यस्तै हो, इमान्दारी त यो नाम मात्रै हो, संवाद मात्रै हो, चरित्र त।
तपाईँले एउटा कुरा सोध्नुहोस् के सोच्नुहोस्, तपाईँले पनि बुझ्नुपर्छ, सबैले बुझ्नुपर्छ। नेपाली कङ्ग्रेस पार्टीले यो प्रजातान्त्रिक परिदृश्यको प्रतिनिधित्व गर्छ। नेपाली कङ्ग्रेस पार्टी संसारमा पनि के नेपालमा लिबरल डेमोक्रेसी बिना विकासै हुन सम्भव छैन। तपाईँलाई म आज पनि भन्दैछु आज पनि म भन्दैछु, अहिले त तपाईँ व्यवसाय भन्नुहोस्, अनि हरेक क्षेत्रका निकायका मान्छेहरूले के भनिरहेछन् भने नेपाली काङ्ग्रेस जबसम्म फेरि शक्तिमा आउँदैन तबसम्म देशका व्यवसायहरूले हात झिक्ने अवस्था आइसकेको छ। अहिले हामी बहुमत द्वितीयको सरकार छ, हामी प्रश्न गर्न चाहन्नौँ। 100 दिन बित्दैछ, उहाँको आत्मआलोचना, उहाँको परीक्षाको विषयमा उहाँले उत्तर आफै दिनुहोला। यो विषयमा हामी प्रवेशै गर्न चाहन्नौँ। अहिलेको सरकारलाई हामीले पूर्ण समर्थन छ, सहयोग गर्न चाहन्छौँ। तसर्थ के हो भने हामीले देश सुन्नुहोस्, विनोद चौधरीले के पनि उहाँ एउटा लोकतान्त्रिक प्रणाली व्यवस्थाभित्र मान्यता राख्ने पार्टीसँग म आबद्ध हुन्छु भने आइसकेपछि म नेपाली कङ्ग्रेस पार्टीको आदर्श विधानलाई म सर्वोपरि ठानेर म अगाडि बढ्छु भनेपछि सदस्य नदिनु भन्ने कुरा हुन्छ र होइन?
त्योभन्दा विकल्प के छ तपाईँहरूसँग? होइन, प्रश्न कहाँनिर हो भने मैले थोरै प्रश्न, मैले जब विनोद चौधरीप्रति हाम्रो प्रश्न होइन, यहाँ सुन्नुहोस्,
त्यसले गर्दा चाहिँ हिजो उहाँ एमालेमा हुनुहुन्थ्यो, त्यसले गर्दा चाहिँ उहाँ एउटा उद्योगपति हो, नेपालमा व्यवसाय सञ्चालन गर्नुभएको छ, थुप्रै हजारौँ मान्छेहरूलाई चाहिँ रोजगार दिनुभएको छ होइन? त्यो अर्थतन्त्रले नेपाललाई चाहिँ एउटा विकास अगाडि बढाएको छ।
प्रश्न सुन्नु नि पहिला।
भनेदेखि कि आज व्यवसायीहरूले आज चाहिँ पार्टीमा आबद्ध हुन नपाउने कुरा हुन्छ?
होइन, तपाईँले कुरा बुझ्नु भएन, यहीँ सुन्नु, पहिला सुन्नुहोस् न, म प्रश्न पार्छु।
यो प्रतिबन्ध गरियो भने देश कहाँ जान्छ? म तपाईँलाई प्रश्न गर्न चाहन्छु होइन? त्यसले गर्दा विनोद चौधरी जस्ता थुप्रै उद्योगपतिहरूलाई नेपाली कङ्ग्रेस पार्टीले संरक्षण गर्छ।
ठिक छ, प्रश्न किन उठाएको मैले पहिला सुन्नु नि,
हामी भन्न चाहन्छौँ कुनै पनि उद्योगपति, कुनै पनि व्यवसायको आत्मसम्मान गिरियो भने होइन देशको अर्थतन्त्र अगाडि बढ्न सक्दैन होइन?
तपाईँले सुन्नै चाहनु भएन, म प्रश्न पार्छु।
त्यसले गर्दा हामी भन्दैछौँ नेपालको अर्थतन्त्रलाई अगाडि बढाउनको लागि देशका व्यवसायीहरूको आत्मबल अगाडि बढाएर मात्र अगाडि बढ्न सक्छ। आज व्यवसायीहरूको आत्मबल गिराएर यो सरकारलाई पनि भन्दैछु, अर्थमन्त्रीज्यूसँग एउटा राम्रो काबिल हुनुहुन्छ, उहाँले अब बजेट पनि आउँदैछ, त्यो खालको कुरा आएर नेपालमा एउटा विकास गर्ने एउटा वातावरण चाहिँ बनोस् र त्यो खालको व्यवसायहरूले पनि एउटा आशाको बाटो चाहिँ अब गरून्, आशा गर्नु सक्ने लायकको बजेट बनोस् भन्ने कुरा म शुभकामना दिन चाहन्छु। म
यो प्रश्न मैले किन उठाएको भने तपाईँका नेताहरूले विगतमा के भन्थे भने यो विनोद चौधरीमाथिको पनि प्रश्न होइन, उमेश श्रेष्ठमाथिको पनि प्रश्न हाम्रो प्रश्न होइन।
तपाईँले उठाउनु भयो त, त्यसको तपाईँले उठाएको कारणले मैले भने
तपाईँलाई म प्रश्न पार्छु, त्यसपछि जवाफ दिनु होला। यही संवादमा नेपाली काङ्ग्रेसका नेताहरू विगतमा के भन्थे भने नेपाली काङ्ग्रेसमा धनाढ्यहरूलाई, डनहरूलाई, गुन्डाहरूलाई चाहिँ नि संस्थापन पक्षले चाहिँ नि च्याप्ने भयो, काखी च्याप्छ, लामो समय राजनीति गरेका, योगदान गरेका मान्छेलाई बिर्सिने भने तपाईँहरू नै उठाउनुहुन्थ्यो विगतमा भनेर मैले तपाईँलाई जानकारी मात्र गराएको हो नि त, के परिवर्तन भयो भने तपाईँलाई सोधे हो के?
होइन, हामीले कसलाई बेर्छ नयाँ होइन। नेपाली कङ्ग्रेस पार्टीले आफ्नो आचरण व्यवहारमा धेरै कुरा परिवर्तन गरेको छ। तपाईँ नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्यालय एकपल्ट जानुहोस्, अहिले नेपाली काङ्ग्रेसका नेता भेट्न कोही कसैको घरमा जानु पर्दैन, अहिले पार्टी कार्यालयमा समय लिनुहोस्, उहाँ भेट्न पाउनुहुन्छ। यो चेन्ज परिवर्तन होइन, यो परिवर्तन होइन।
अहिले काम पो के छ र भने अहिले सारा फुर्सद तपाईँहरूसँग, न सरकार फोड्न सक्नुहुन्छ न तोड्न सक्नुहुन्छ तपाईँहरू।
किन काम किन पार्टीको नियमित काम छ नि त। अहिले हामी अहिले 15औं नेपाली कङ्ग्रेस पार्टीको 15औं नियमित महाधिवेशनमा छौँ।
तपाईँलाई त एक कुनामा राखिदिएको छ, सदनमा त खोज्नुपर्छ काङ्ग्रेस कहाँ छ भनेर।
महाधिवेशनको क्रममा अहिले म पनि बाँके जिल्लाको केन्द्रीय प्रतिनिधिको रूपमा खटिरहेको छु।
तपाईँलाई शुभकामना।
अहिले क्रियाशील सदस्यता अद्यावधि गराएर नेपाली कङ्ग्रेस पार्टीलाई विधिवत र व्यवस्थित ढङ्गबाट सञ्चालन गर्नको लागि अहिले प्रवृत्ति मैत्री ढङ्गबाट नेपाली कङ्ग्रेसलाई अगाडि बढाउँ भनेर डिजिटल सिस्टममा हामी अगाडि बढेका छौँ। त्यसले गर्दा यो प्रक्रिया प्रणालीमा सम्पूर्ण साथीहरू पनि प्रक्रियामा सामेल हुनुहोस् र नेपाली कङ्ग्रेस पार्टीलाई नयाँ ढङ्गबाट सञ्चालन गरौँ र सबैको आत्मसम्मानका साथ नेपाली कङ्ग्रेस पार्टीले अब देशको नेतृत्व गर्छ भनेर हामी अगाडि बढेका छौँ। के यो काम होइन?
यसो संवाद हुन्छ, यसो संवाद हुन्छ,
तपाईँले काम के छ र भन्नु तपाईँले भन्न पाउनुहुन्छ? त्यसले गर्दा नेपाली कङ्ग्रेस पार्टीले के भने प्रतिपक्षीको भूमिका निर्वाह गर्नुपर्नेछ।
व्यस्त छ अहिले।
सत्ता मात्र सरकार हो र प्रतिपक्षीको झन् बढी जिम्मेवार हुन्छ। त्यसले गर्दा आज संसदमा बोल्ने साथीहरूले दिन दिन तयारी गर्नुभएको छ, पार्टीसँग सल्लाह सहकार्य गर्नुपर्ने हुन्छ होइन। संसदीय फाँटमा काम गरेका अनुभवी साथीहरू त्यहाँ नै नेताहरू खटेर काम गर्नुभएको छ। यता पार्टी सञ्चालनमा पनि हरेक निकायमा बसेर काम गर्नुभएको छ। अब हाम्रो शैली बदलिन्छ, काम बदलिन्छ। अब हामी विशेषबाट आएको कारणले गर्दा हामी विशेष ढङ्गको नेपाली कङ्ग्रेस पार्टी बन्छ। यसले गर्दा चाहिँ आम जनतामा हामी के भन्छौँ भने जनताको विश्वास गर्न लायक नेपाली कङ्ग्रेस पार्टी निर्माण हुन्छ र अगाडि बढ्छ। यो विषयमा कसरी निसन्देह गर्नुभयो हुन्छ, जब नेपाली कङ्ग्रेस पार्टीमा आबद्धता जो हुनुहुन्छ उहाँहरूले पार्टीमा बसेर म क्रियाशील सदस्य अद्यावधिक म गर्दिनँ भन्नुहुन्छ भने उहाँ नेपाली काङ्ग्रेस पार्टी हो होइन भन्ने तपाईँ आफैले प्रश्न गर्नु होला। मैले योभन्दा भन्ने के भन्ने हो हामीले?
अब यो कुरा तपाईँ जोडिहाल्नु, यसरी जोड्नु नि त। केदार कार्कीले के भन्नुभएको छ नि, पुक्ख पूर्व कोशी प्रदेशमा मलाई जोड्नु दिनु न, त्यसै जवाब
कुनै होइन, कुनै विषयको कुरा नगरौँ, कुनै विषय कुनै व्यक्ति विशेषमा नजाउँ, म व्यक्ति विशेष जान्न होइन, सबै उहाँहरू नेताहरू हो होइन, नेताहरूलाई म नेताको रूपमा
व्यक्ति होइन नि त, देशको पूर्व कोशी प्रदेशको पूर्व मुख्यमन्त्री हुनुहुन्छ उहाँ, काङ्ग्रेसको चाहिँ जिम्मेवार नेता हुनुहुन्छ। तपाईँलाई म भन्दैछु उहाँले जोडेको कुरा। अहिले गगन थापाले भनौँ या गगन थापाको टिमले चाहिँ नि जङ्गी अड्डा जस्तो चाहिँ हुकुम दिँदैछ, आदेश दिँदैछ, थर्काउँदैछ, आफू हार्ने अनि चाहिँ सरकारलाई थर्काउनु पर्ने ठाउँमा चाहिँ आएर गाउँ गाउँमा आएर चाहिँ कार्यकर्ता थर्काउने, धम्क्याउने, जङ्गी अड्डा चाहिँ पार्टी चल्छ, आस्था र विश्वासमा चल्छ पार्टी।
यस्तो विधा जङ्गी अड्डा होइन, पार्टीको विधान मानिदिनुहोस् भन्दाखेरि जङ्गी अड्डा भन्न मिल्छ र? पार्टीको विधान नमान्ने हो भने होइन, पार्टीको विधान अनुसार काम गर्नु, सबै सदस्यलाई त सभापतिले त त्यो आह्वान त गर्नु पर्यो त होइन।
यो गरेको हो कि तपाईँ प्रश्न पार्नु न।
देशको प्रधानमन्त्रीले संविधान नमान्नुहोस् भन्यो भने के हुन्छ कुरा? संविधान नमान्ने के आम नागरिक हुन सक्छ?
विधान नमान्ने पार्टीको सदस्य हुन सक्छ? यो कुरा तपाईँले भनिदिनु होला नि त, यो कुरा अरूलाई जसले भन्नुभएको छ त्यो कुरा है मैले सुनेको छैन, त्यो कुरा भनेको भएदेखि त्यो कुरा हजुरले सोधिदिनु होला नि विषयमा।
उहाँलाई पनि सोधौँला, तपाईँले सोध्दैछ उहाँलाई पनि सोध्नुपर्छ एकपटक।
मैले तपाईँलाई भने, मैले तपाईँ सञ्चारकर्मी यस्तो अब्बल साथी हुनुहुन्छ, तसर्थ नेपाली कङ्ग्रेस पार्टीलाई अहिले पनि कुनै डिस्कोर्डबाट, अँध्यारो कुनाबाट कमजोर बनाएर अहिले आज चाहिँ अन्य राजनीतिहरूको रटी सेक्नेहरूको पनि यहाँ कमी छैन। आज दक्षिण एसियाको राजनीति आज एउटा चक्रमा घुमिरहेको छ, होइन? आज यो विषय गम्भीर कुरा हो। आज अन्तर्राष्ट्रिय हस्तक्षेप बढ्दैछ। जब नेपाली कङ्ग्रेस पार्टी मात्रै कमजोर भयो भने नेपाललाई आफ्नो कुन मैदानमा लग्नु पर्ने हो त्यो खालको खेती गरिदिनु पनि राजनीतिमा होला नि त। नेपाली कङ्ग्रेस पार्टीले बुझेको छैन आज को कुन पात्र कसको इसारामा चलिरहेछ हामीले बुझ्दैनौँ, नागरिकले बुझिरहेका छैनन्। तसर्थ के हो भने होइन भने अब नेपाली कङ्ग्रेस पार्टीमा द्वन्द्व गर्नुपर्ने के छ र? आगामी निर्वाचनमा आउनुहोस्, लोकप्रिय बन्नुहोस्, पुराना नेताहरूलाई अझै पुगेको छैन, तपाईँ नै चुनाव लड्नुहोस् न, के भएर? हामीले तपाईँलाई जीवनभर भोट हाल्दा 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 बुढो भइसक्यौँ। हामी चुनाव नलड्ला, कुनै प्रतिस्पर्धा नगरौँला हामीहरू। तर के हो भने तपाईँलाई के चाहियो हो? साँच्चै तपाईँलाई देश र पार्टीलाई माया गर्ने हो भने त तपाईँ अब अभिभावकको भूमिका बस्नुपर्ने होइन र?
यो इतर समूहका बुढाहरूलाई पनि प्रश्न गर्नुभयो कि संस्था बन्द उठाउनु भयो तपाईँहरूले,
होइन, सबैलाई मैले भनेको, सबैलाई भनेको होइन, एउटा तहका भनेपछि अहिले युवाहरूको, अहिले होइन, अहिले युवाहरूको सुन्नुहोस् न, अहिले युवाहरूको प्रश्न, अहिले युवाहरूको जुन समय आएको छ, जबसम्म युवाहरूले आफैले आफैलाई बदनाम गरेनन् भने, म तपाईँलाई भन्दैछु, युवाहरूले आफैले आफैलाई बदनाम गरेनन् भने अब बुढाहरूको त पालो त अब मलाई फर्केला जस्तो मलाई लाग्दैन, मलाई त लाग्दैन मलाई, होइन?
अर्जुन नारायण केसीलाई उठाउनु भयो, भोट हाल्नुभयो, इतर कसैलाई मात्र हो क्या यो प्रश्न? समाप्त भयो।
युवाहरू बदनाम गरे, आफैले आफैलाई बदनाम गरे भने त फेरि नेपाली, सुन्नु, नेपाली समाज फेरि धेरै पर कुर्न पर्दैन।
अनि तपाईँहरू
फेरि हेर्नुहोस्, युवा भन्ने बित्तिकै जनतामा कहीँ कसैले कुनै पनि पार्टीमा भोट नदिने व्यवस्था अवस्था पनि हुनसक्छ, हेर्नुहोस्। त्यसले गर्दा युवा साथीहरूलाई म के भन्न चाहन्छु भने, युवाको भरोसा बोकेर संसदमा जानुभएको पुग्नु भएको छ, त्यो युवाको भरोसा पुरा गर्नुहोला। बरु हामी पनि राजनीतिमा हामी अवकाश हुन तयार छौँ। अब वृद्ध नेताहरूले त अब हामी तयार छौँ भनेपछि अब तपाईँ के का लागि प्रतिस्पर्धा गर्ने कोसँग? अझै पनि एरेर गरेर हुन्छ र? तपाईँ सच्चा नागरिक, सच्चा देशप्रेमी, राष्ट्रप्रेमी, पार्टीको चाहिँ तपाईँ भक्त हो भने त तपाईँले अब छोड्नु पर्दैन र? अब
शेरबहादुर देउवाले सिङ्गापुरबाट पार्टी चलाइराख्नु भएको छ भने संवाद त आइसक्यो त।
होइन, आएको छ होला होला।
इतर समूहको टिम त
अब उहाँलाई होइन, एउटा लामो लोकतान्त्रिक आन्दोलनमा अथक सङ्घर्ष योगदान गर्नुभएको म आदरणीय शेरबहादुर दाईलाई म सम्मान गर्न चाहन्छु।
पुराना पार्टी पुराना नेताले छोड्छन्, अब पार्टी
शेरबहादुर दाईलाई प्रयोग गरेर यो व्यवस्था दुरुपयोग गर्ने र व्यवस्था दुरुपयोग गर्ने र सरकारमाथि बसेर राईदाई गर्नेहरू उहाँहरूलाई भन्न चाहन्छु, शेरबहादुर दाई उहाँ सोझो हुनुहुन्थ्यो होइन, भेला चलिन्छ उहाँ त्यसको दुष्चक्रमा उहाँ पर्न हुँदैन शेरबहादुर दाई, होइन।
भेला चलिरहेछ त, उहाँकै नामबाट भेला चलिरहेछ त।
उहाँ स्वदेश फर्केर आम नेपाली नागरिक र काङ्ग्रेसजनको बिचमा उहाँ हाँसेर बस्नुपर्छ उहाँ, होइन।
राष्ट्रिय काङ्ग्रेस बन्दैछ भन्दैछ त, शङ्ख चिन्ह राष्ट्रिय काङ्ग्रेस हुँदैछ भन्ने संवाद आइसक्यो बाहिर।
नेपाली होइन, हुँदैन त, हुँदैन हुँदैन त। राष्ट्रिय काङ्ग्रेस त यस्तो शङ्ख भनेको के हो होइन, शङ्खको परिचय पनि फेरि के हुन्छ भने शङ्खको जुन परिकल्पना गरेर आएको छ नि, होइन, हिन्दू सनातन होइन, यो जब अन्त्येष्टि मानव मान्छे बितिसकेपछि अन्त्येष्टिमा शङ्ख फुकिन्छ नि, होइन, त्यसको सङ्केत गर्छ त्यो।
युवाहरूले बचाउन सकेन पार्टी। हिन्दू सनातन गलत, हाम्रो त सबै परम्परामा चल्छ, हाम्रो सबै परम्परा चल्छ।
अनि उहाँको पहिचान भनेको, उहाँहरूको परिचय भनेको के, अन्त्येष्टि गर्ने बर्बादीमा लग्ने नै उहाँको परिचय हुन्छ, शङ्ख बोकेर जाने, घाटमा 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 पुग्दाखेरि शङ्ख फुकिन्छ, होइन।
ए सङ्घको पहिचान भनेको काङ्ग्रेसलाई दास संसारको जस्तै हो। ए काङ्ग्रेसलाई दास संसारको लागि बिचमा सङ्घ चिन्ह आउँदैछ।
त्यसले गर्दा यस्तो कुरामा कल्पना गरेर हुन्छ। आउनुहोस् जरा अभियानमा, जरा बलियो बनाऊ, जल राखौँ, होइन, बिरुवा रोपौँ, नेपाली काङ्ग्रेसलाई बलियो बनाऊ, व्यवस्थालाई बलियो बनाऊ, देशलाई बलियो बनाऊ, होइन।
अझै जीवित हुन्छ काङ्ग्रेस?
काङ्ग्रेस जीवित किन हुन्न?
उता सङ्घ चिन्ह लिएर आइसके,
काङ्ग्रेस यो देशमा, यो देशमा काङ्ग्रेसको विकल्प अरू हुन्छ र?
त्यही भन्दैछन् अहिले।
हुन्छ र?
अब काङ्ग्रेस एमाले सबै पार्टी सिद्धिए।
एक वर्ष कुर्नुहोस् न तपाईँ। हिजो त हामीले व्यवस्थाभित्र ल्याइदिएका सुकुम्बासीले पनि त अनि घन्टीलाई भोट हालेको थिए त, होइन होइन।
तपाईँ आफैले भने दास संसारको मात्रै काम लाग्छ सङ्घ, त्यही भएर सङ्घ आउँदैछ अब।
आज 5-7 लाख आज सुकुम्बासीहरूको नै बलिबाट भएको छ नि त, होइन। सुकुम्बासी पहिचानलाई पनि सरकारले व्यवस्थित ढङ्गबाट गरेको भए हुन्थ्यो। एकैचोटि हस्तक्षेप गरेर, होइन, बोल्न नसक्ने अबोल नागरिकहरूलाई, होइन, बहुबल प्रयोग गरेर गलत त्याएर नङ्ग्याउन आवश्यक थिएन। समय दिएर व्यवस्थित ढङ्गबाट एउटा चाहिँ विकल्पमा व्यवस्थापन गर्नु पर्थ्यो, होइन। मान्छेको मानवीय धर्म हुन्छ, त्यो पुरा गरेर गरेको भए हुन्थ्यो नि त। आज पूर्व पश्चिमदेखि उत्तर दक्षिणसम्म भन्ने हो भने तपाईँको सबै राजमार्गको छेउछाउको सबै ऐलान जग्गा हो नि त, सबैतिर गर्नु पर्यो नि त। त्यसो भए यो शैलीले हो भने त लाखौँ मान्छेहरू यसको विस्थापित हुँदैछन्। नेपाल कहाँ जाँदैछ, होइन? कुनै कालो बन्द कोठाभित्रबाट, कुनै डिस्कोर्डभित्रबाट चाहिँ कुनै चलाइएको गोटी हो भने त फेरि देशको हितमा छैन भने नेपाली काङ्ग्रेस पार्टी त फेरि त्यो बेला चुप लागेर बस्दैन, होइन?
त्यस काङ्ग्रेस फुट्दैन अहिले।
काङ्ग्रेस फुट्दैन। यो कुरा के हो भने अन्त काङ्ग्रेस पार्टी भनेको तपाईँ के हो भने खुला संवाद छ, यसभित्र चाहिँ बहस गर्न पाइन्छ, नेताको विरोध गर्न पाइन्छ, विधानको परिधिभित्र बसेर।
तर समाचार त कहाँसम्म बनिसक्यो भने पार्टी खुल्दैछ,
सुन्नु, अनि समाचार त तपाईँहरूले बनाउनु भएको छ। त म शङ्खको कुरा भने, शङ्खको कुरा त के हो भने घाटमा विसर्जन गर्ने टोलीहरू त त्यो त्यही खालको परिणत गर्नु त भए त होइन, त्यो समयसम्म मिलेन है उहाँहरूलाई त भन्नु, तपाईँले भनिदिनु होला,
यो मिलेन। त्यसपछि चुनाव
मिलेन होइन? बरु के कमण्डलो लिनु होइन, के अर्को लिनु चुनाव चिन्ह होइन, शङ्ख मिलेन है भनेर भन्दैन
शङ्का आयो भने पार्टी समाप्त भएको जस्तो सन्देश दिन्छ,
होइन। घाटमा पुग्ने सन्देश हो भनेको कि त्यो कुरा।
काङ्ग्रेस घाटमा पुग्ने सन्देश।
घाटमा पुग्ने शङ्ख बजाउनु त घाटमा पुग्दैन त कस्तो कुरा? तपाईँ हिन्दू संस्कार अनुसार तपाईँले बुझ्नुहुन्न र, होइन र? कस्तो कुरा गर्नुहुन्छ तपाईँ
तर बाहिर राष्ट्रिय काङ्ग्रेस भन्ने शङ्ख चिन्ह चाहिँ नि
होइन? त्यो गलत कुरा, त्यो कुरा उहाँहरूले गर्दै हुनुहुन्न। नेपाली कङ्ग्रेस पार्टीमा उहाँहरूको माया छ होइन।
त्यही त। अब यो पार्टी खास जुड्नुपर्ने ठाउँमा
नेपाली काङ्ग्रेस पार्टीमा उहाँहरूको नेताहरू थुप्रै लोकतन्त्रको आरोह अवरोह सङ्घर्ष गरेका, त्याग गरेका, जेल बसेका सम्पूर्ण नेताहरू हुनुहुन्छ। उहाँहरूप्रति मेरो सम्मान छ। उहाँहरूले पनि यो परिवेश र परिवर्तनलाई आत्मसात गर्दै विशेष अधिवेशनलाई स्वीकार गरेर, सुन्नु न, होइन, विशेष अधिवेशनलाई स्वीकार गरेर उहाँका के कहाँ कुरा चाहिँ मिलाउनु पर्ने हो, मिलाउन वर्तमान नेतृत्व गगन थापा तयार हुनुहुन्छ, उहाँले मिलाउनुहुन्छ होइन, मिलाउनुहुन्छ।
तपाईँले स्वीकार्न सक्नु भएन, खै मिलाउनु भएन नि त।
र आदरणीय शेखर कोइराला हाम्रो नेता हुनुहुन्छ, उहाँ एकदम कोइराला परिवार भनेको के हो भने विशिष्ट पहिचान बोकेको परिवार हो। उहाँहरूले पार्टीको विकल्पमा खराब पक्षको लागि कहिले पनि उहाँ काम गर्नुहुन्न। कोइराला शशाङ्क कोइराला भनौँ, शेखर कोइराला भनौँ, उहाँले पार्टीलाई चाहिँ बिग्रियोस्, पार्टी फुटोस् भन्ने चाहना उहाँहरूको हुँदै हुँदैन भयो नि त कि होइन।
तर देउबा चालाक नेता हुन् नि।
त्यसले गर्दा चाहिँ उहाँहरू चाहिँ पार्टी एकताबद्ध कसरी गर्ने भन्नेमा ध्येयमा हुनुहुन्छ।
म यो किन भन्दैछु भने देउबाले विगतमा पनि पार्टी फुट्नुभयो, नेतृत्वमा फुट्नुभयो।
भनेपछि अब शेरबहादुर दाई पक्षमा रहेर जुन हिजो नुन पानी सोझो चाहिँ गरिरहनु भएको थियो, जुन चाहिँ पावर चाहिँ एक्सर्साइज गरिरहनु भएको थियो, उहाँहरूलाई अब चाहिँ पद खसिँदा उहाँहरूलाई चाहिँ थोरै दुःख लागेको होला। तैपनि के हो भने नेपाली काङ्ग्रेस पार्टीको मूल प्रवाहमा समाहित हुनुहोस्, तपाईँ नेता हुनुहोस् होइन, जिम्मेवारी लिनुहोस् होइन, कहाँ के गर्नुपर्छ गर्नुहोस् होइन। हामीलाई पनि एउटा सदस्यका हैसियतले हामीलाई सबैलाई मान सम्मान हुने गरी काम गर्नेमा एकताबद्ध भएर अगाडि बढ्नुपर्ने बेलामा अब यो विभाजनको कुरा गरेर थर्काएको कुरा गरेर अगाडि बढ्न सकिँदैन
अब ठिकै छ, यहीँनिर मैले जोडेँ। यो विवादको कारण पनि कहाँबाट बढी सुरुवात हो भने जब तपाईँहरूले चाहिँ नि सदस्यता नवीकरण गरिसकेका व्यक्तिहरूलाई पनि सदस्यहरूलाई पनि फेरि अद्यावधिक गर्नुपर्छ भने चाहिँ यो विवाद झन् झन् बढेको जस्तो तपाईँलाई पनि थाहा छ। यो हामी गर्दैनौँ भने चाहिँ नेता समूहले बोलिरहेको छ। तपाईँहरूले जेठसम्मको चाहिँ समय दिनुभएको छ, पहिला चाहिँ वैशाखको अन्तिमसम्म चाहिँ तपाईँहरूले दिनुभएको थियो, फेरि तपाईँहरूले बढाएर चाहिँ जेठको 21सम्म राख्नु भएको छ। फेरि पनि उहाँहरू तयार हुनुहुन्न। यति मात्र होइन, चाहिँ नि वडा सभापतिहरूले पनि अटेर गरेका छन् संवाद तपाईँहरूले नै गर्नुभएको छ, पार्टीले कारवाही गर्छु पनि भनेको छ।
होइन। होइन,
यो विवाद किन झन् झन् तपाईँहरू
यस्तो छ, कतिपय विशेष अधिवेशनमा सहभागी हुन नसक्नुभएका आदरणीय नेताहरूको प्रभाव भएको ठाउँमा यो क्रियाशील अद्यावधिक केही ढिला मात्रै भएको छ होइन भने आजका दिनमा तपाईँ केन्द्रीय कार्यालयमा हेर्नुहुन्छ भने 3.5 लाख क्रियाशील सदस्यहरूले अद्यावधिक गरेर 3.5 लाख 8 लाख हो, 8 लाखमा अहिले 8 लाख नहुन सक्छ।
जम्मा 3.5 लाख, काङ्ग्रेस त 8 लाखभन्दा बढी कार्यकर्ता भएको पार्टी हो त।
तपाईँलाई म प्रश्न भन्न चाहन्छु, हामीले के भन्छौँ भने अब नेपाली कङ्ग्रेस पार्टीको सदस्यता लिने, अन्य पार्टीलाई भोट हाल्ने साथीहरूलाई हामीले यहीँबाट बाई बाई भनिसकेका छौँ।
ए
त्यसले गर्दा चाहिँ जो जो हुनुहुन्छ है, को कोले हाल्नुभयो हाल्नु भएन त्यो आफैले आत्मसम्मान आफै आफ्नो हात छातीमा राखेर आफैले गर्नुपर्छ पर्दैन आफैले भन्नु होला होइन।
पार्टी छोड्यो हुन्छ,
त हामीले के भन्दैनौँ होइन, पार्टी छोड्यो हुन्छ भनेको छैनौँ हामीले, पार्टीमा welcome छ, नेपाली कङ्ग्रेस पार्टीले स्वागतै गर्छ, तर अद्यावधि त हुनुपर्छ।
तर अद्यावधिक गराउनुपर्छ, गरेन भने गयो।
किनभने अहिले 21औँ शताब्दीमा अहिले हरेक हाम्रा आचरण हाम्रा व्यवहार सबै डिजिटल्ली अगाडि बढिसके, सबै इन्फर्मेसन टेक्नोलोजीलाई पनि हामी प्रयोग गर्नुपर्ने पुस्ताहरू आइसक्यो। अब मेनुअली पुस्ता अब हामी त यो समाजमा अब काम नलाग्ने अवस्थामा पुगिसक्यौँ। नयाँ केटाकेटीहरूको अब यो प्रतिस्पर्धात्मक अब यो डिजिटल्ली युगमा अब यसलाई हामीले पार्टीलाई रूपान्तरण गर्छौँ, यसलाई विधिलाई यसलाई फरक ढङ्गले लान्छौँ भन्दाखेरि यसमा नमान्ने भन्ने कुरा हुन्न नि त। अहिले हाम्रो नयाँ प्रतिस्पर्धी दल भनेर राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले हरेक आफ्ना गतिविधिलाई डिजिटल सिस्टमबाट उसले चाहिँ आफूलाई अपडेट गरेको छ भने अब हामी पनि यो बाटोमा लाग्नु पर्यो। यो समयको माग हो। आम नागरिकहरू देश विदेशमा छरिएर बस्नुभएको छ। हाम्रा करिब सबै सम्पूर्ण विवरणहरू पनि हामीले सबैको पार्टीभित्र पठाउनु पर्ने हुन्छ। त्यसले गर्दा कुनै आपराधिक पृष्ठभूमिको हो वा होइन, त्यो पार्टीले आफ्नो तयारीभित्र राख्नुपर्ने हुन्छ। तसर्थ के हो भने हामीले यसलाई हाम्रा काम कर्महरूलाई यसलाई चाहिँ परिवर्तन गर्नको लागि डिजिटल सिस्टममा जान खोजेको हो। यो जानको लागि हामी मान्दैनौँ, हामी जाँदैनौँ भन्नुहुन्छ भने यो कुरा योभन्दा माथिको जवाफ मसँग छैन, होइन? यो कुरा चाहिँ अब अलि माथिको अब गर्नु भएन गर्नुभयो, गर्नुहुन्छ उहाँहरूले, गर्नुहुन्छ,
नगर्ने के गर्नुहुन्छ तपाईँले? आधा पार्टीले नगरे जस्तो देखियो धेरै नगर्ने भन्दैछन् आजसम्म।
होइन, गर्नुहुन्छ उहाँहरूले, होइन, गर्नुहुन्छ, होइन, समय केही फेरि थपिएला, उहाँले गर्नुहुन्छ।
समय कति दिन्छ? 10 दिन पनि छैन। अब
कुनै राजनीतिक संवाद चलिरहेको छ, राजनीतिक संवाद चलिरहेको कारणले गर्दा केही दिनमा सम्पूर्ण कुराहरू राजनीतिक तहबाट हल हुन्छ, आउनुहुन्छ।
एउटै छातामुनि सबै आउँछन्। अब
आइसकेपछि यो कुराको सबै खालको समस्या समाधान हुन्छ र 15औं महाधिवेशन एकताबद्ध ढङ्गबाट भव्य रूपले सम्पन्न हुन्छ।
अद्यावधिकको कारणले गर्दाखेरि समस्या बल्झिँदैन, त्यसमा पार्टी फुट्दैन,
बल्झिँदैन। अध्यावधिकमा सम्पूर्ण साथीहरू आउनै पर्ने हुन्छ, चाहे यो इतर होस् चाहे जुन सुकै समूह, अरू कुरामा सम्झौता हुनसक्छ, तर अध्यावधिकमा अब पार्टी सभापतिले भनिसक्नु भएको छ, यो कुरा अगाडि बढिसकेको छ, धेरै कुरा अगाडि बढिसकेको छ। त्यसले गर्दा यो प्रक्रियालाई छोडेर यो कुरा रोकिँदैन,
यहाँबाट रोकिँदैन। अब यति बुझौँ न, तपाईँलाई शुभकामना छ, पार्टी एकताबद्ध होस्। अब सरकारको कुरा गरौँ।
एकताबद्ध हुन्छ।
सरकारको काम गरे तपाईँले कसरी हेरिराख्नु भएको छ?
अहिलेसम्म सरकारले एउटा सुकुम्बासीको कुरालाई बाहेक अन्यथा यो कुरा सरकारले ठिकै गरेको छ, राम्रै गरेको छ।
सुकुम्बासीमा के समस्या?
होइन, सुकुम्बासीलाई जुन एउटा समय सीमा दिएर त्यो भित्रमा आफ्नो व्यवस्थापन गर्ने गरी यसलाई अगाडि बढेको भए हुन्थ्यो, होइन? र वास्तविक सुकुम्बासी को हुन् र अवास्तविक को हुन् त्यसलाई पहिचान गरेर काम गर्नु पर्थ्यो। र यो के हो भने काठमाडौँका मात्र सुकुम्बासी होइनन्, सुकुम्बासी देशैभरि छन्। सबै देशैभरि सुकुम्बासीहरूको समस्या पहिचान गरेर समस्या समाधान गर्नुपर्छ। सरकार लागोस्, शुभकामना छ, होइन?
हुकुमबासी पनि त रहेछन् नि, बढी त हुकुमबासी नै रहेछन् नि।
हुकुमबासीले हटाओस्, हाम्रो समर्थन छ, हामीले जोगाउन हामी गएको छैनौँ। तर कुरा के हो भने सम्पूर्ण कहाँ जोगाएको छौँ हामी त्यस्तो होइन।
हिजोसम्म जोगाउनु हो नि त। हिजो त थाहा पाएन सुकुम्बासी रहेछन्, देखिए त वर्षौँदेखि सुकुम्बासी कमाइरहेका रहेछन्।
त्यसले गर्दा तर चाहिँ सुकुम्बासीलाई चाहिँ आफ्नो अधिकारलाई कुण्ठित हुने गरी यस्ता चाहिँ कामहरू सरकारले हात हाल्दाखेरि यसलाई चाहिँ अलिक अध्ययन गरेर काम गरोस् भन्ने कुरा हो।
अब त्यो बाटोमा म जवाब दिन्छु।
जुन अरू कुरा जहाँसम्म छ, जुन अब 100 दिनमा अब 100वटा कामसहित हामी अब मैदानमा हामी काम लिएर परिणाम लिएर हामी जनता कहाँ आउँछौँ भन्नुभएको छ।
सरकारले के गरेको छ भने विद्यार्थी सङ्गठन खारेज, तपाईँले देख्नु भएको छैन?
यो होइन, यो सुखद कुरा हो, यो कुरा सत्य हो भने होइन।
विद्यार्थी सङ्गठन खारेज दलगत।
विद्यार्थी सङ्गठन कहाँ खारेज भएको छ? तपाईँ नचाहिने कुरा गर्नुहुन्छ फेरि, कहाँ खारेज भएको छ?
ल सरकारको नीति तथा कार्यक्रममा हेर्नुभयो भने तपाईँले
नीति कार्यक्रममा आएर हुन्छ र सरकारले खारेज गर्दैमा विद्यार्थी सङ्गठन खारेज हुन्छ र होइन?
अदालतले के भन्ने छ, रोकिया छ,
अनि यस्तो कुरा हुन्छ। अनि बालेनजीले अनि एउटा चाहिँ अँध्यारो कोठाभित्र बसेर मैले अब विद्यार्थी सङ्गठन खारेज गरेँ भने हुने कुरा हो र।
सबैले तारिफ गरिरहेछन्।
नेपाल विद्यार्थी सङ्घको जन्म, मैले काङ्ग्रेस निकट भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घको जन्म पञ्चायतको काल कोठरीभित्र जेलभित्र जन्मिएको संस्थालाई होइन, थुप्रै शहीदहरूले रगत बगाएर बलिदानपूर्ण गरेको सङ्घर्षबाट स्थापित संस्थालाई कसैले अनि यो विघटन भयो भनेर हुने कुरा होइन।
त्यस कारण पाल्नुपर्छ, त्यसकारण पाल्नुपर्छ।
यसको चरित्र बदल्नुपर्छ।
यसको औचित्य त के त भन्नु खोजेको?
औचित्य किन छैन त? आज हिजो लोकतन्त्र ल्याउँदा सान्दर्भिकता हुने होइन, हिजो बोल्न नसक्ने नागरिकलाई बोल्न कहाँ गयो?
प्रधान अध्यापक कुट्ने पिट्ने त्यहाँका चाहिँ भएका भाइ एकजना चलाउनेलाई कुटेको पिटेको तपाईँलाई थाहा छैन?
नेवी सङ्घले कहिले गर्यो त्यो कुरा?
न्यायालयसम्म अदालतमा गएको
कहाँ गयो? त्यो एउटा घटना बेग्लै कुरा हो, नभए कहाँ गर्छ त्यो कुरा?
एउटा घटना भन्ने कुरा हुन्छ।
नेवी सङ्घले कहाँ गर्छ त्यस्तो कुरा?
टापी पराईलाई कुट्नेको त अन्य सबको विद्यार्थी होइनन्।
तपाईँले त्यस्तो भन्न मिल्छ तपाईँ होइन?
तपाईँलाई म प्रमाण दिन्छु त, चलाउने न्यायालय जानुभयो होइन, तपाईँलाई थाहा छैन?
त्यस्तो कुरा त्यसले गर्दा चाहिँ
रोइ कराई गरेर नेपाली नेभी सङ्घकै विद्यार्थी नेता त्यसमा जोडिएका छन्।
त्यसले गर्दा चाहिँ विद्यार्थी सङ्गठनहरूको भूमिका फेरिनुपर्छ।
तालाबन्दी लाउने, प्राध्यापक नियुक्ति गर्ने, भागभन्डा लाउने, आज 2000 रोपनी गायब छ त्रिभुवन विश्वविद्यालयको।
सुन्नुहोस् न, चरित्र फेरिनुपर्छ, भूमिका विद्यार्थी राजनीतिको भूमिका फेरिनुपर्छ। हामी पनि यसमा मान्यतामा छौँ होइन। यदि अब बालेन शाहलाई त्यस्तो लाग्छ खारेज गर्नुहुन्छ भने, सक्नुहुन्छ भने गरे हुन्छ त, हामी के भनेको छौँ र? सक्नु पऱ्यो नि त उहाँले, होइन?
अनि ठिक हो कि होइन भन्नु खोजेँ? ठिक त हो नि।
ठिक होइन, विद्यार्थी सङ्गठन खारेज गर्छु भन्ने कुरा ठिक होइन, त्यो कुरा चाहिँ म मान्दिनँ होइन।
अनि हितमा काम गर्दा कहिले प्रश्न कसैले प्रश्न उठाउँथ्यो?
त्यसले गर्दा अरू बालेनजीले होइन अरू सुशासनको काम गर्छु भन्नुभएको छ, गर्नुहोस् है, जनताले खोजेको पनि सुशासन हो, त्यो विषयमा हामी साथ दिन्छौँ होइन।
आज हितमा काम गरिदिएको भए
युवा हुनुहुन्छ, हामीले भने युवाहरू बदनाम चाहिँ को पात्र नबनुन्, त्यसको भरोसाको केन्द्र तपाईँ बन्नुभएको छ। त्यो इतिहासले तपाईँलाई ऐतिहासिक कार्यभार सुम्पेको छ, यो पुरा गर्ने अवसर तपाईँलाई छ। हामी पनि यसमा सहयोगी बन्न सक्छौँ र हामी के हो भने तपाईँले राम्रो गर्नुहुन्छ भने हामी फेरि राजनीतिमा थप लागिरहनुपर्छ भन्ने छैन होइन। जसले गरे पनि देशको लागि गर्ने हो होइन। अवसर कसलाई मिलेको छ त्यो एउटा सौभाग्य पनि हो होइन, त्यो उहाँलाई मिल्छ भने त्यो एकदम ठिक छ। त्यसले गर्दा चाहिँ अब हामीले नेपाललाई समुन्नतिको बाटोमा अगाडि बढ्नुपर्छ, लाखौँ लाख युवाहरूलाई स्वदेशमै रोजगारी दिनुपर्छ होइन। यहाँ शिक्षा स्वास्थ्य निःशुल्क हुनुपर्छ। अब नेपालीहरू रोजगारीको लागि विदेश नजाउनु होइन, उहाँहरूको जुन कमिटमेन्ट थियो त्यो कुरा चाहिँ अब छिट्टै आउनुपर्छ। नेपालीको प्रति वर्ष आय हामीले 3 लाख डलर बनाउँछौँ भन्नुभएको छ, त्यो कुरा घोषणापत्रमा उहाँ प्रतिज्ञा पत्रमा लेख्नु भएको छ, त्यो कुराहरू पुरा हुनेछन्। त्यो कुरा पुरा भयो भने त हामी राजनीति किन गरिराख्नु पर्छ त? हामी बन्द गर्छौँ त, उहाँलाई हामीले सहयोग गर्छौँ त। यहाँ विद्यार्थी सङ्गठनको कुरा पनि आउन्न, अरूको कुरा कसैको कुरा आउन्न यहाँ।
ट्रेड युनियन पनि खारिज गर्नुभयो दलगत।
ट्रेड युनियनको कुरा आउँदैन होइन। यहाँ त के हो भने कुनै पनि नागरिकका अधिकारहरूमाथि धावा बोलिन्छ भने त्यो बेला चाहिँ सङ्घ संस्थाहरू चाहिन्छ भन्ने कुरा हो होइन। त्यो कुरा उहाँले गर्नुभयो भने त यी विद्यार्थी सङ्घको कुरा पनि आउन्नन्, न युनियनको कुरा आउँछ, न ट्रेड युनियनको कुरा आउँछ, न अरूको कुरा आउँछ, न कर्मचारी सङ्घहरूको कुरा आउँछ, कसैको नै आउँदैन।
अनि त्यो त खारिज गरे होइन नि। विश्वविद्यालयमा सोभियो चाहिँ हुन्छ, सोभियो चाहिँ हुन्छ, दलगत हुँदैन भने नि। सोभियो हुन्छ, दलगत हुँदैन भने मात्रै पनि
त्यसले गर्दा त्यसले चाहिँ यो विषयमा तपाईँहरू के ढुक्क हुनुहोस् भने उहाँले राम्रो गरिदिनु भयो भने यी कुराहरू हाम्रो सम्पूर्ण समर्थन हुन्छ, त्यसमा कुरै छैन। तर गर्नु पर्यो होइन, गर्नुहोस्, शुभकामना गर्नुहोस्।
गरिराख्नु भएको छ, तपाईँले देखिराख्नु भएको छ। अहिले राम्रो कामको तारिफ गर्नुपर्छ, प्रशंसा गर्नुपर्छ।
हामी तारिफ गरिरहेको छौँ त, बालेन शाहलाई हामी सहयोग गर्नुपर्छ भनेको छौँ होइन।
अब सुकुम्बासी कुरा गरौँ थोरै, सुकुम्बासी पनि थोरै कुरा जोडौँ। उहाँहरूका बालबच्चाहरूलाई चाहिँ विभिन्न विद्यालयमा चाहिँ नि होस्टेलसहित चाहिँ व्यवस्था गरिरहेको छ सरकार, नगरपालिकाहरूले गरिराख्नु भएको छ, महानगरपालिकाहरूले गरिराख्नु भएको छ। तपाईँले सुन्नु भएको छ होला यो समाचार। अनि गर्भवती लगायतका अन्य चाहिँ असहाय व्यक्तिहरूको लागि पनि उचित व्यवस्था, गाडीको व्यवस्था, सबै कुरा चाहिँ व्यवस्था गरिरहेको छ। अब व्यवस्थापनको पाटोमा पनि गएको छ सरकार। र खोला किनारका चाहिँ सबै चाहिँ जुन चाहिँ खाली गरेका छन् त्यसलाई पनि बगैँचा बनाउने, त्यसको गुरु योजनासहित अगाडि बढिसकेको सरकार।
जानु पर्यो।
राम्रो काम होइन। तपाईँहरूले चाहिँ वर्षौँमा विस्थापित गर्नुभएको थियो, त्यसमा राजनीति गरिराख्नु भएको तपाईँहरूले, यो त राम्रो हटाउनु पर्ने थियो नि।
हामीले कहाँनिर राजनीति गऱ्यौँ र हामीले देशमा लामो समय मुलुक द्वन्द्वको भमरीमा फसिरहेको थियो, हिंसाको भमरीमा देश डुबिरहेको, सुन्न म कुरो त्यहाँबाट आउँछ नि त होइन, आएको थियो।
सुकुम्बासी कुरा गर्दैछु म, त्यो देशको कुरा अहिले गरे होइन, सुकुम्बासी कुरा गरौँ न। 20 वर्षमा हट्यो,
त्यो शान्ति प्रक्रिया टुङ्ग्याएर संविधान बनाएर यहाँ आइपुग्दासम्म हामीले केही गरेनौँ भन्ने कुरा तपाईँलाई लाग्छ होइन?
कसले भन्यो यस्तो?
तपाईँले भन्नुभयो नि भर्खरै, तपाईँले केही गर्नु गर्नु भएन भयो होइन।
मैले सुकुम्बासीको बारेमा भन्दैछु, तपाईँले सुकुम्बासी तपाईँले व्यवस्थापन गर्नुभयो त भन्दैछु त।
हो त त्यही हो। यो प्रक्रिया अनुसार चाहिँ एउटा कानुन बन्दै थियो, संसदमा थुप्रै कानुनहरू सुकुम्बासी समस्या,
हिजो महानगरले हटाउनु खोजे होइन, तपाईँलाई साथ दिनुभयो सरकारमा, तपाईँहरू हुनुहुन्थ्यो।
सुकुम्बासी समाधानका आयोगहरू बनेका थिए र यो भूमि आयोग बनेको थियो। भूमि आयोगले कति पहिचान, सुकुम्बासीको पहिचान गरेर त्यसको व्यवस्थापनको लागि अनि काम गरिरहेको थियो होइन। त्यो काम गरिरहेको कुरालाई तपाईँले नदेख्ने अनि त्यसपछि आएर अर्काले चाहिँ बोलिदियो भनेर मात्र त्यो काम देख्ने कुरा होइन नि त, यो कुरा त होइन नि त।
तपाईँहरूले अनामनगर सात तले घर देख्नु भएको थिएन, अनधिकृत रूपमा चाहिँ बनेको सात तले घर देख्नु भएको थिएन, अहिले सरकारले ढलाइदियो त।
त्यसले गर्दा चाहिँ यो कुरामा तपाईँले केही भएको थिएन भन्न मिल्दैन। तर के हो भने हरेक हिसाब प्रक्रियाबाट
भएको थियो। अनधिकृत रूपमा सात तला घर लागेको रहेछन्, हुकुमबासीले बढी कब्जा गरेका रहेछन्, लाख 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 चाहिँ भाडा उतार्दो रहेछन्।
त्यो त
देखियो त अहिले तपाईँहरू गरेको कर्म, तपाईँहरूको चाहिँ काम देखियो त।
त्यही सरकार सञ्चालनमा प्रक्रिया सम्बद्ध नमिलेको कारणले गर्दा हामी नेपाली कङ्ग्रेस पार्टीले फरक ढङ्गबाट उभिनुपर्छ भनेर राय राख्दै आएको थियो।
खोला मिचेका पनि देखिए, हुम्पाईभित्र तपाईँका चाहिँ सभापतिको चाहिँ खोला मिचेको देखियो त हेर्दाखेरि त।
त्यसले गर्दा अहिले हामीले नेपाली कङ्ग्रेस पार्टीलाई समय सापेक्ष सञ्चालन गर्न नसकेका कारणले गर्दा यसको विकल्प खोजी गरेको पार्टीभित्रैबाट हामीले त्यसले त्यो त गलत कुरा थियो होइन।
कपनमै एउटा खोला चाहिँ हुम्पाभित्र छिराएको देखिया हो नि त, तपाईँको सभापतिको ठाउँ।
नेपाली कङ्ग्रेस पार्टीको सभापतिले बोल्दै आउनुभएको थियो यो कुरा, तपाईँले बोल्नु भएको थिएन होइन।
आरोप होइन फेरि तपाईँमाथि भन्नुहुन्छ, तपाईँको पालामा भएको घटना हो।
योभन्दा पहिले हाम्रो सभापतिले बोल्नु भएको थियो नि त यो विषयमा।
तर उठाइ कसले?
तपाईँले होइन उहाँले उठाउनु भएको बेग्लै कुरा हो यो होइन।
बालेन शाहको नेतृत्वको टिम। तपाईँहरूले सक्नु भएन।
यो कुरा त गगन थापाले पहिले उठाउनु भएको थियो नि त। आज अघिल्लो संसदमै हुँदा उहाँले बोलेका संसदमा अभ्यासमा रेकर्डमा संसदमा दर्ता गरेका अनि थुप्रै दस्तावेजहरू हेर्नु, तपाईँ हेर्नु सक्नुहुन्छ नि त होइन।
बोल्नु त भएको थियो, सरकारमा पनि महानगरमा पनि तपाईँहरू हुनुहुन्थ्यो, तर गर्नु भएन काम।
होइन, किन गरेको थिएन? गरेको थियो त। कतिपय कुरामा दलको अब दलीय शैली थियो, अब महानगरमा नेकपा एमाले थियो होला, अर्को थियो होला होइन।
उपसभामुख त हुन्थ्यो नि तपाईँहरूको योभन्दा अगाडि त,
त्यसले गर्दा चाहिँ त्यो बेला पनि हामी नेपाली कङ्ग्रेस पार्टीले के गरेको थियो भन्दा जुन असहाय विपन्न वर्गलाई 10% छात्रवृत्तिको व्यवस्था संस्थागत विद्यालयहरूले दिने भनेको यो हामीले गरेको कुरा हो। हामीले गरेको कुरा अर्काले ए किन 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 के दादागिरी थियो?
तर पाइराख्नु भएको थिएन नि त। दादागिरी हेर्नु त तपाईँ देख्नु भएन,
हामीले संविधानमा हामीले लेखेका हो, हामीले संविधान लेखिदिएर हामीले जनताले पाउने भन्ने कुरा लेखिदिई गरिसकेपछि हामीले नगरेको भन्ने कुरा मिल्छ?
लेख्नुभयो तपाईँहरूले, व्यवस्था गर्नुभयो, कार्यान्वयन भएन भन्नु खोज्या। पाएका थिएनन् नि, पाएका थिएनन् त भन्नु खोज्या।
यस्तो कुरा हुन्छ?
महानगर प्रत्येक विद्यालय पुगेको होइन त्यसपछि।
त्यसले गर्दा चाहिँ नेपाली कङ्ग्रेस पार्टीले केही गरेन भन्ने मिल्छ? यो त हामीले गरेको, गरिब असहाय विपन्नको लागि त हामीले गरिदिएको हो नि, हामी आवाज बोलेको हो नि होइन। त्यसले गर्दा आज जति पनि नहुने वर्गका लागि आज हामीले जुन छात्रवृत्तिको व्यवस्था गरेका छौँ, जुन अहिले जुन अचाक्लै शुल्क लिएको छ अहिले आम अभिभावकमाथि जुन चर्को शुल्क असुल्ने काम जुन प्लस टूले गरेका छन्, यसलाई सरकारले तत्काल नियमन गरोस् होइन, गरोस् अहिले होइन।
हिजो त भएन,
हिजो पनि थियो, हिजो त्योभन्दा अलिक बढी अचाक्ली भयो। त्यसले गर्दा चाहिँ के हो भने यो चर्को शुल्क किन भएको छैन?
अहिले बढी भएको छ।
यहाँ स्थापित केही कलेजहरू छन्, यी कलेजहरूले के हो भने अब जनताले बोल्नै नसक्ने खालको शुल्क तिर्नुपर्ने अवस्था छ।
त्यसमा काङ्ग्रेसका नेताहरूको पनि स्कुल छन्,
केही विद्या जसका हुन् के त्यो कुरा छोड्नुहोस् न, काङ्ग्रेसका होस् एमाले माओवादी स्थापित बोर्डिङ स्कुलहरू छन्, तिनले चाहिँ त्यति चर्को शुल्क लिइरहनु भएको छ।
त्यो त काङ्ग्रेसका नेताहरूको पनि धेरै छन् नि भन्नु खोज्या। यसमा कुनकै चर्को महँगो छ?
तर के हो भने यसलाई नियमन गरोस् सरकारले, मेरो माग छ। आम नेपाली जनतालाई म यही के भन्न चाहन्छु भने सर्वसुलभ शिक्षाका लागि अहिले पनि यो हाम्रो आवाज, यो कसै पनि आवाज यो कमजोर हुँदैन, यो आवाज बलियो भएर जान्छ।
तपाईँका पार्टीका तपाईँहरू नियन्त्रण गर्नु नि तपाईँहरूको पार्टीहरूको।
हामी भोलि पनि हाम्रो पार्टी हुँदा पनि हिजो उठाएका थियौँ र भोलि हुँदा पनि हामी उठाउँछौँ। र अहिले यो सरकारलाई होइन, जुन अहिले आम अभिभावकहरू जुन काठमाडौँको र स्थापित सहरहरूमा जुन राम्रो शिक्षाको लागि आफ्ना सन्ततिको लागि भर्ना गर्ने अभियानमा हिँड्नुभएको छ र अहिले जुन ढाड सुन्नु न, ढाड सेक्ने गरी जुन चर्को शुल्क असुलिएको छ यसलाई तत्काल बन्द गर्ने गरी यो सरकारले शुल्क नियमन गरोस् र शुल्क घटाएर भर्ना गर्ने र सर्वसुलभ शिक्षाका लागि एउटा वातावरण निर्माण गरोस् भन्ने कुरा म सरकारलाई यहाँ आग्रह गर्न चाहन्छु।
तपाईँलाई अनुरोध, तपाईँलाई पनि म अनुरोध के छ भने काङ्ग्रेसका नामै तोकौँ भने म केही नेताको नाम पनि तोक्छु जसका महँगा महँगा चाहिँ कलेजहरू छन्, विद्यालयहरू छन्, उहाँहरूलाई पनि तपाईँहरू के भनिदिनु होला भने सरकारले पनि नीति ल्याएको छ। अवश्य मलाई थोरै प्रश्न पार्न दिनु त, थोरै प्रश्न पार्नु, मलाई जवाब प्रश्न पार्नै दिनुभयो नि तपाईँले।
र यस्तो व्यवसायी र तपाईँले एउटा कुरा के बुझ्नु पर्यो, हजुरले एउटा कुरा के बुझ्नु पर्यो यहाँबाट भने व्यवसायी र पार्टी फरक हो। जुन पार्टीका कोही साथीहरू व्यवसायसँग आबद्ध हुनुहुन्छ भने उहाँ पनि कारबाहीको अथवा दायराभित्र आउनुपर्छ, यो यसै भन्नु। तर के भयो होइन कलेज चलाउनु, तर के फेरि पार्टीमा लाग्दै व्यवसाय गर्न होइन महँगो सल्लो नियमन।
कलेजका नाम पारौँ अनि महँगो शुल्क छ भन्नु खोजेँ नि,
मैले यहाँबाट आवाज माग गरेँ, हामीले माग गऱ्यौँ।
तपाईँहरू पनि भनिदिनु होला भने मैले अनुरोध मात्रै गरिरहेको हो नि।
तर कुरा के हो भने व्यवसायसँग आबद्ध त जो पनि त हुनसक्छ नि त। के राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू व्यवसायमा आबद्ध हुनुहुन्न के अरू हुनुहुन्न?
तपाईँलाई म के भन्दैछु, तपाईँलाई म के भन्नु, अनुरोध गरिदिनु होला उहाँलाई पनि कम सस्तोमा गरिदिनुहोस्, जनतालाई चाहिँ सुलभ दिनुहोस्।
हामीले गरिरहेका छौँ, हामीले भनिरहेका छौँ, हामीले हाम्रो तहबाट हाम्रो पार्टीसँग आबद्ध भएका सङ्घबाट पनि हामीले भनिरहेका छौँ जिम्मेवार बन्नुपर्छ।
हामी सबै जिम्मेवार हो नि त भन्नु खोजेँ, हामी सबै जिम्मेवार हुनुपर्छ, सरकार मात्रै होइन, हामी सबै जिम्मेवार हुनुपर्छ।
र के हो भने आम नागरिकको भावना अनुसार होइन सक्ने गरी ढाडै सेक्ने र भाँच्ने गरी त्यो शुल्क चाहे हाम्रो पार्टीका हुन् चाहे अर्का पार्टीका लिन मिल्दैन होइन। त्यसले चाहिँ एउटा सरकारले नियमन गरिदियोस् र एउटा शुल्क मापदण्ड चाहिँ विधिको निर्माण गरिदियो भने आम जनतालाई राहत हुने थियो भन्ने कुरा मात्र मेरो यहाँबाट म ध्यान आकर्षण गर्न चाहन्छु।
अब पुरानो पार्टीहरू कसरी अगाडि बढ्छन् त्यसो भए काङ्ग्रेस लगायत भनौँ, अब तपाईँहरू यसपटक चाहिँ कमजोर हुनुभएको छ, अब यहाँबाट तपाईँहरू जुरुम पर्छ, माथि उठ्नुपर्छ। हाम्रो तपाईँहरूलाई शुभकामना। संवाद त के केसम्म आउनु थालेको छ भने अब पुरानो पार्टी माथि उठ्दैन भन्ने पनि संवाद छ, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ,
उठ्छ। अब नेपाली काङ्ग्रेस पार्टीलाई हामीले दुईवटा कुरा भनेका छौँ होइन, रिब्रान्डिङ र रिबिल्डिङ। हामीले पुनर्पहिचान र पुनर्निर्माण दुईवटा कुरा लिएर हामी जनताको घर दैलोमा पुगेका छौँ। नेपाली कङ्ग्रेस पार्टीलाई जबसम्म हामीले जनताको आधारभूत कुरासँग, जनताको जीविकोपार्जनको जीवनसँग हामी जोड्न सक्दैनौँ तबसम्म लोकतन्त्र पनि अगाडि बढ्न सक्दैन। तसर्थ अहिले पछिल्लो परिवेश अनुसार हामीले चाहे त्यो व्यावसायिक क्षेत्रमा लागेका आम नागरिकका कुरा किन नहोस्, चाहे कृषि पेसामा आबद्ध आम नागरिकका कुरा किन नहोस्, चाहे हरेक पेसासँग आबद्ध रहनुभएका सम्पूर्ण जनतासँग हामीले साझेदारी र सहकार्य गरेर नेपाली कङ्ग्रेस पार्टीलाई समय सापेक्ष र भरोसायोग्य बनाउनको लागि हामीले डिजिटल सिस्टमबाट नेपाली कङ्ग्रेस पार्टीलाई रूपान्तरण गर्न चाहन्छौँ। र त्यो बाटोमा अहिले हामीले यो विशेष महाधिवेशनबाट आइसके पछाडि अब हामीले 15औँ महाधिवेशनभन्दा अगाडि हामीले हरेक संरचनालाई हामीले बदलेर हामीले काम गर्ने शैली बदल्छौँ, हाम्रा आचरणहरू बदल्छौँ र हाम्रा कार्यक्रमहरू पनि बदल्छौँ। यो बदलेर हामीले जनतामा अरूभन्दा राम्रो भएर हामीले के हो भने जनतामा सुशासन दिन चाहन्छौँ र पार्टी कार्यकर्ता पार्टीभित्र काम गर्नेलाई हामीले समान न्यायको मूल्याङ्कन गर्छौँ। र त्यसर्थ के हो भने नेपाली कङ्ग्रेस पार्टीलाई समय सापेक्ष हामीले अगाडि बढाउन चाहन्छौँ। अब के हो भने बारम्बार नै म टुङ्गाउँदैछु, हामीले बारम्बार एउटै मान्छेले अब यो समानुपातिक खाने र अवसर प्राप्त गर्ने अब यो कुरा हुँदैन।
के के सुधार्नुहुन्छ तपाईँहरू?
हामीले भनेका छनौटमा मेरिट बेस होइन, मेरिटमा अब्बल जो अगाडि आयो त्यो हुन्छ। अगाडि मभन्दा अगाडि आयो भने अब म दुःख गरेँ भनेर भएन, गुणदोष होइन, गुणदोष होइन, राम्रो काम जसले गर्न सक्छ।
गुण छुट्याउनु, गुण दोषको आधारमा
मेरिट भनेको समय पछिल्लो बदलिएको समय सधैँ हरेक कुरामा अब्बल भएर आउनु पर्यो। पढाइ लेखाइ हुन्छ, स्मार्ट हुन्छ होइन, नेट इन्टरनेट चलाउन जानेको हुनु पर्यो, सबै खालेका पढे लेखेको हुनु पर्यो होइन, र कुनै दाग नलागेको हुनु पर्यो। यस्ता कुराहरूमा सच्चरित्र भएको र काम गर्न सक्ने सक्षम योग्यता क्षमता हेरिन्छ। त्यसको आधारमा हामीले भन्दैछौँ, पार्टीमा हामीले एउटा विधिको कुरा गर्दैछौँ, हामीले त्यो हो प्राइमेरी इलेक्सन होइन। यसलाई हामीले त्यो पुनः पहिला गरिने निर्वाचनमा हामीले के हो भने पार्टीको उम्मेदवार बनाउनुभन्दा पहिला हामीले को योग्यता क्षमता योग्य छ भन्ने कुरालाई नेताको खल्तीबाट होइन कि जनताको अभिमतबाट हामीले छनौट गर्छौँ। यो विषयमा अगाडि बढिसकेपछि नेपाली कङ्ग्रेस पार्टीको परिदृश्य फरक हुन्छ, यो अभ्यास हुन्छ।
यो अभ्यास हुन्छ, यो संवाद मात्रै होइन, अभ्यास हुन्छ।
हामी यो बाटोमा लाग्छौँ, हुँदैन, अभ्यास हुन्छ, क्लियर हुन्छ। यो कुरा तपाईँ पार्टी सभापतिलाई घरमै गएर सोध्नु भए पनि हुन्छ, पार्टीका महामन्त्री पदाधिकारीलाई सोध्नु भए पनि हुन्छ। त्यसले गर्दा यो विषयमा अब हामी अगाडि नबढ्ने हो भने हुँदैन, यो अन्त्य हुन्छ।
अब गोजीबाट टिकट दिइँदैन, कसैलाई बाँडिँदैन,
हामी हुँदैन। हामी वडामा चुनाव लड्ने कोही चाहनुहुन्छ वडा अध्यक्ष भने वडाभित्रका पार्टीका क्रियाशील सदस्य मध्येबाट उहाँले छनौट गर्नुहुन्छ, सर्वसहमत गर्नुहुन्छ।
जनताको विश्वास जित्नु पर्यो। त्यसो अब यो
सर्वसहमत भयो भने, सर्वसहमत भएन भने त्यहाँ निर्वाचन हुन्छ, टुङ्गियो त्यहीँ।
अब यसरी बुझौँ, त्यसमा स्थानीय तह र चाहिँ प्रदेशको सरकारको चाहिँ चुनावको पूर्व सन्ध्यामा गरिन्छ,
स्थानीय तहको कुरा आयो, तपाईँ गाउँपालिका नगरपालिका महानगरको कुरा आयो भने महानगर नगरपालिकाभित्रबाट त्यहीँ प्राइमेरी इलेक्सन हुन्छ, त्यहीँबाट त्यहीँ टुङ्गिन्छ।
योग्य बन्नु पर्यो पहिला।
र प्रादेशको कुरा, प्रादेशिक सांसदहरूको चाहिँ छनौटको कुरा हुन्छ, त्यहाँ पनि त्यहीँको त्यही प्रक्रिया अन्तर्गत हुन्छ। भनिसकेपछि हामीले विधिलाई हामीले अगाडि बढाउनुपर्छ, विधि बाहेक हामी दोस्रो बाटोमा जानुहुन्न भन्ने नेपाली काङ्ग्रेस पार्टीको प्रष्ट मान्यता हो।
हस्, मैले टुङ्गेँ यो समय
यही बाटोबाट हामी अगाडि बढ्छौँ। विधि समाउने बित्तिकै नेपाली कङ्ग्रेस पार्टी जतिको यो देशमा अर्को त छँदै छैन। अहिले पनि म दाबीका साथ भन्छु, नेपाली कङ्ग्रेस पार्टीको हालको गगन थापा सभापति गगन थापाले एकपटक अवसर देशमा प्रधानमन्त्री हुने अवसर प्राप्त गर्ने हो भने यो देशमा इतिहासमा 10 वर्ष मुलुकले एकपल्ट एकैचोटि अगाडि फड्को मार्छ।
अब रूपान्तरण हुन्छ।
यो कुरा अनि जनताले परीक्षण गर्ने त्यो अवसर समय छिटै आओस्, त्यसको लागि हामी जनताले, हामी नेपाली कङ्ग्रेस पार्टीले त्यो अवसर होइन कायापलट गर्न सक्नुहुन्छ।
गगन थापाले देशको कार्यपलट गर्न सक्नुहुन्छ।
त्यो तपाईँले अहिले पनि म परीक्षणमा ल्याएर तपाईँले होइन नेपालका वर्तमान प्रधानमन्त्री र हुनेवाला प्रधानमन्त्री सँगै उभ्याएर तपाईँ एउटा डिस्कोर्समा तपाईँ राखेर तपाईँ परीक्षण पनि गर्नुभयो हुन्छ।
हस्, मैले टुङ्गेँ यो समय।
एउटा यो भिजनको कुरा हो। त्यसले गर्दा एउटा सपना छ, भिजन छ, त्यो पुरा गर्नको लागि हामी गगन थापा भने हो।
हस्,
हामी कुनै व्यक्ति मलाई पद चाहिन्छ यो चाहिन्छ भनेर म भनेको होइन। त्यसले गर्दा नेपाली होइन, यति कुरा हो।
उहाँका सम्भावना देखेर तपाईँ लाग्नुभयो। हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
नमस्कार, धन्यवाद। तपाईँले पनि यो बोल्ने अवसर दिनुभयो अन्तर्संवादमा। अब यही भयो होला, म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस्, त्यसै पनि आजको संवादमा काङ्ग्रेसभित्र केही संवाद प्रश्न उठायौँ र अन्तिममा उहाँले भने जस्तै काङ्ग्रेस अब रूपान्तरित हुनुपर्छ, अब गोजीबाट टिकाउनु होइन, इमान्दार पारदर्शी काङ्ग्रेस लामो लोकतान्त्रिक अभ्यास र प्रजातान्त्रिक अभ्यास गरेको पार्टी हो र विधि र पद्धतिमा जाने काङ्ग्रेस अगाडि बढ्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्ट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।